नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल।
म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। पार्टीको महाधिवेशनलाई आम निर्वाचनपछि ढकेल्न खोजे काङ्ग्रेस झन कमजोर हुने नेता शेखर कोइरालाको भनाई। समयमै महाधिवेशन गर्न नेतृत्वलाई दबाब दिन सबैलाई अपिल।
लोकतन्त्रको विकल्प खोजे मुलुक गम्भीर संकटमा जाने गृहमन्त्री लेखकको भनाई। संविधान संशोधनको तयारी भइरहेको जानकारी।
छिमेकी राष्ट्रको ज्ञान, सिप तथा प्रविधिको उपयोगबाट देशको आर्थिक विकास गर्न सरकारलाई विज्ञहरूको सुझाव। सूचना प्रविधिको उपयोगमा विशेष ध्यान दिन आग्रह।
आन्तरिक पर्यटन प्रवर्धन गर्न कञ्चनपुरमा शुक्लाफाटा पर्यटन महोत्सव सुरु। निकुञ्जभित्र पर्यटकको विशेष चहल पहल, स्थानीय कला संस्कृतिमा विशेष अभिरुचि।
र आईसीसी च्याम्पियन्स ट्रफीको पहिलो राउन्डको अन्तिम खेलमा अस्ट्रेलिया र इङ्ल्यान्ड भिड्दै अर्को चरणमा पुग्न दुवै टोली जितको खोजीमा।
प्राइम समाचार अब विस्तारमा। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीको महाधिवेशनलाई आम निर्वाचनपछि धकेल्न खोजे कंग्रेस कमजोर हुने बताएका छन्। काठमाडौँमा प्रजातन्त्र सेनानी संघका प्रतिनिधिहरूलाई चियापान कार्यक्रम गर्दै कोइरालाले तोकिएको समयमा नै पार्टीको महाधिवेशन हुनुपर्ने अडान राखे। महाधिवेशनलाई आम निर्वाचनपछि धकेल्न खोजे कंग्रेस कमजोर हुने चेतावनी उनले दिए। समयमा नै महाधिवेशन सम्पन्न गर्न सबैले पार्टी नेतृत्वलाई दबाब दिनुपर्ने उनको भनाइ छ। कोइरालाले दुई दलीय गठबन्धन बनाएपछि भएका गतिविधि हेर्दा कंग्रेस एमालेकरण भएको हो कि जस्तो देखिएको भन्दै चिन्ता व्यक्त गरे। कंग्रेस ठूलो पार्टी भए पनि आफ्नो नेतृत्वमा भन्दा पनि अरूको नेतृत्वमा सरकारमा सहभागी हुनु उचित नभएको उनले बताए।
लार्जेस्ट पार्टी, सबभन्दा ठुलो पार्टी भनेर हामी भनिरहेका छौँ, हो पनि संसदमा सबभन्दा ठुलो पार्टी छौँ। तर कहिले एमाले माओवादीलाई हामीले दिया छ, कहिले नेपाली उसलाई एमालेलाई दिएको छ, हामीहरू बन्न सकिरहेको छैन। त्यसकारण हामी एक्लै चुनाव लड्ने अठोट गरिकन अगाडि बढ्नुपर्ने आवश्यकता छ।
त्यस्तै कोइरालाले सरकारको गलत कामलाई निरन्तर खबरदारी गर्नुपर्नेमा जोड दिए। पार्टीभित्र कसैलाई पनि अन्याय हुन नदिने उनको भनाइ छ।
गृहमन्त्री रमेश लेखकले मुलुकमा लोकतन्त्रको विकल्प नभएकाले यसको विकल्प खोज्न सङ्कट आउने चेतावनी दिएका छन्। काठमाडौँमा सुदूरपश्चिम कानुन समाजको प्रथम अधिवेशनमा बोल्दै गृहमन्त्री लेखकले लोकतन्त्रको विकल्प लोकतन्त्र मात्रै हुने भन्दै यसको विकल्प खोजे मुलुक सङ्कटमा पर्ने बताएका छन्। सबै ठाउँबाट संविधानमाथि हुने आक्रमणको डटेर सामना गर्नुपर्ने उनले बताएका छन्। लोकतन्त्रको रक्षा, संविधानको सुरक्षा र समावेशिताको सुदृढीकरण आजको आवश्यकता भएको उनको भनाइ छ। उनले 10 वर्षमा संविधानको अभ्यास गर्दा देखिएका सबल र दुर्लभ पक्षको विश्लेषण गरी संविधान संशोधनको तयारी भइरहेको जानकारी गराए। अहिलेको परिवर्तनलाई थप बलियो बनाउनका लागि संविधान संशोधन हुने भएकाले कोही पनि आशंकित हुन नपर्ने उनको भनाइ छ। विभिन्न आन्दोलनका कारण अहिलेको परिवर्तन सम्भव भएको र विचार अभिव्यक्ति सबैले राख्न सक्ने अवस्था पैदा भएको उनको भनाइ छ।
शासन व्यवस्था र समावेशिताको सुदृढीकरण आजको आवश्यकता हो। संशोधन भनेको संविधानलाई कमजोर गर्नका लागि होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशी चरित्रको राज्य पद्धतिलाई कमजोर गर्नका लागि होइन, त्यसलाई थप उन्नत बनाउनका लागि हो, थप परिमार्जन गर्नका लागि हो।
राज्यका सबै अङ्गमा सुदूरपश्चिमको उचित प्रतिनिधित्व गराउन आफूहरू लागि परेको उनको दावी छ।
परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा आज स्विजरल्यान्डको जेनेभा प्रस्थान गर्दैछन्। संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार परिषदको 58औं उच्चस्तरीय सत्रमा भाग लिन उनी जेनेभा जान लागेकी हुन्। उच्चस्तरीय सत्र यही फागुन 12 देखि 14 गतेसम्म आयोजना हुने कार्यक्रम रहेको छ। मन्त्री डाक्टर राणाले फागुन 12 गते उच्चस्तरीय सत्रलाई सम्बोधन गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। भ्रमणका क्रममा उनले विभिन्न देशका आफ्ना समकक्षीसँगै संयुक्त राष्ट्रसङ्घीय निकाय र अन्तर्राष्ट्रिय संगठनका प्रमुख तथा अन्य विशिष्ट व्यक्तिहरूसँग समेत भेटवार्ता गर्ने कार्यक्रम छ। परराष्ट्र डाक्टर राणाले संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार परिषदको सन् 2027 देखि 2029 को कार्यकालका लागि नेपालको उम्मेदवारीमा संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्रहरूबाट समर्थन जुटाउनेछिन्। राणा यही फागुन 16 गते स्वदेश फर्कने कार्यक्रम छ।
नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठक आज सकिँदैछ। बैठकमा केन्द्रीय सदस्यहरूले अध्यक्ष माधव नेपालद्वारा प्रस्तुत राजनीतिक प्रतिवेदनमाथि धारणा राख्ने र निष्कर्ष निकाल्ने पार्टी उपाध्यक्ष जगन्नाथ खतिवड़ाले जानकारी दिए। यस्तै पार्टीको आगामी कार्यादेश तय गर्दै सम्भवतः बैठक आजै सक्ने तयारी छ। यसअघि शुक्रबार बसेको बैठकले तत्काल कुनै पनि पार्टीसँग एकता नगर्ने निर्णय गरेको थियो। अध्यक्ष नेपालले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा पार्टी समाजवादी विचार र लक्ष्यमा प्रष्ट रहेकाले एमाले, माओवादी लगायत राजनीतिक दलसँग तत्काल एकीकरणको कुनै सम्भावना नरहेको उल्लेख छ। बैठकमा महासचिव घनश्याम भूषालले मुलुकको अर्थ राजनीतिक सङ्कट र त्यसको समाधान सम्बन्धी अभियानबारे तत्काल तालिका प्रस्ताव गरेका थिए। पार्टीका जिल्ला अधिवेशन गर्ने प्रस्तावमा सबै जनसङ्गठन, विभाग सहित अन्य सङ्घ संस्थाहरूबाट आगामी चैत्र 15 गतेसम्म केन्द्रीय तहमा सुझाव सङ्कलन गर्ने कार्यक्रम रहेको छ।
सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी कानून परिपालनामा चुक्दा नेपाल वित्तीय कारवाही कार्यदलको ग्रे लिस्टमा परेको छ। फ्रान्सको पेरिसमा सकिएको एफएटीएफको पूर्ण बैठकका निर्णयबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष एलिसा डे आन्दा माद्राजोले यसबारे जानकारी दिइन्। नेपालले सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी कानून निर्माणमा उल्लेखनीय प्रगति गरेको भए पनि संरचनागत र व्यावहारिक सुधारमा कमजोर देखिएको भन्दै एफएटीएफले यस्तो निर्णय लिएको हो। त्यस्तै सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी मामलामा नेपालको अनुसन्धान एवं अभियोजन निकै फितलो थियो। यसलाई पनि महत्त्वपूर्ण कारण ठानिएको छ। नेपाल एफएटीएफको ग्रे लिस्टमा परेको यो दोस्रो पटक हो। यसअघि नेपाल सन् 2014मा ग्रे लिस्टबाट निस्किएको थियो। त्यसबेला नियामकीय सुधार गर्ने भनेर मार्गचित्र तयार पारी कार्यान्वयनमा आएपछि एफटीएफको प्रत्यक्ष निगरानी हटाइएको थियो। यसपटक पनि अर्थमन्त्री विष्णु पौडेलले चाँडै ग्रे लिस्टबाट बाहिरिने दावी गरेका छन्।
नेपालले छिमेकी राष्ट्रको ज्ञान, सिप तथा प्रविधिको उपयोग गरेर आर्थिक विकास गर्नमा ध्यान दिनुपर्ने विज्ञहरूले बताएका छन्। Friends on the cloud platform of influence नेपालले आज काठमाडौँमा गरेको नेपाल चीन सम्बन्ध र नेपालको आधुनिक विकास विषयक छलफलमा उनीहरूले विश्व राजनीति नै फरक ढाँचाले अघि बढिरहेका बेला छिमेकी राष्ट्रसँग आर्थिक सम्बन्ध बलियो राख्नुपर्ने बताएका हुन्। संस्थाका अध्यक्ष शोभित उप्रेती, सूचना प्रविधि विज्ञ बसन्त वन, अर्थविद डाक्टर केशव बस्याल, लुम्बिनी प्रदेश योजना आयोजक सदस्य डाक्टर सुदन कुमार ओली लगायतले छिमेकीको विकासको मोडल हेरेर नेपालले पनि सोही अनुसार विकासको मोडल तयार पार्नुपर्ने धारणा राखेका छन्।
अबको समयमा हामीले यति द्रुत गतिमा हाम्रा चाहिँ विचारहरू, हाम्रा सोचहरू, हाम्रो भनाइहरू सर्वसाधारणमा पुग्छ, जनमानसमा पुग्छ र त्यसले प्रभाव पार्छ भने अब हामी अलिकति अगुवाहरू हौँ भनेका, अलिकति दिग्गजहरू हौँ अथवा केही सोच्छौँ भन्ने किसिमको सोच राख्नेहरूले पनि अब अलिकति बन्धन रिल गर्नुपर्छ।
नेपालको ट्याक्सेसन डाइरेक्ट ट्याक्सेसन छ, हेभी ट्याक्सेसन छ र बिजनेस चाहिँ त्यति फर्स्ट ट्याकल दिँदैन, त्यो पनि ट्याक्सेसन सिस्टमले गर्दाखेरि पनि हो। र यो सबै चिज भन्दै जाँदाखेरि चाहिँ मलाई कस्तो लाग्छ भने केही त गर्नु पर्यो। गर्ने ठाउँ कहाँ छ भन्दाखेरि एनर्जी सेक्टर हो। तर एनर्जी सेक्टरको धेरै कहानी भयो, कुरा भयो, तर इम्प्याक्टफुल काम भएन।
अब बन्ने नीतिहरू, अब बन्ने कार्यक्रमहरू हामी फ्याक्टमा आधारित भनौँ न, जे छ त्यसमा स्वीकार। 15 योजनालाई एनालाइसिस गरिरहँदाखेरि एक्सक्युज भयो, किन भयो भन्दाखेरि कोभिड भयो, त्यस कारणले गर्दा हामीले गर्न पाएनौँ। कस्तो सजिलो भइदियो के।
नेपालले सूचना प्रविधि, सडक लगायतका भौतिक पूर्वाधार, विद्युत, ट्रान्समिसन, स्वास्थ्य, शिक्षा लगायतका क्षेत्रमा छिमेकीको पर्याप्त सहयोग लिन सक्नुपर्ने उनीहरूको भनाइ छ। छिमेकी मुलुकसँग सम्बन्ध बलियो पार्न आपसी भेटवार्ता, द्विपक्षीय भ्रमण, एकअर्काको सुरक्षा तथा आर्थिक चासोका विषयमा भने चनाखो रहनुपर्ने उनीहरूले बताएका छन्।
सरकारबाट बाहिरिएपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड देश दौडामा छन्। पार्टीको लोकप्रियता बढेको भन्दै आत्मरतिमा रमाइरहेका उनले पार्टीको आन्तरिक विवाद समाधानमा भने ध्यान दिन सकेका छैनन्। यस्तो अवस्थामा मङ्सिरमा गर्ने भनिएको महाधिवेशनमा उनै प्रचण्डलाई नेतृत्वमा टिकिराख्न फलामको चिउरा चपाए सरी हुने देखिन्छ।
गत पुसको अन्तिममा बसेको केन्द्रीय कमिटी बैठकबाट आगामी मङ्सिरमा पार्टीको नवौं अधिवेशन गर्ने निर्णय गरेका अध्यक्ष पुष्पकमल प्रचण्ड त्यसयता विभिन्न जिल्ला दौडामा छन्। उनी महाधिवेशनको तयारीका लागि नभई 84 सालमा हुने आम निर्वाचनलाई लक्षित गरेर जनतामा पुगिरहेका छन् अनि भनिरहेका छन्, माओवादीमा जनलहर बढ्यो, 84मा बहुमत ल्याउँछौँ। कहीँ कतै उनले महाधिवेशनको तयारीबारे अभिव्यक्ति दिएको देखिँदैन। यसले कतै नेपाली काङ्ग्रेसमा सभापति शेरबहादुर देउवाले महाधिवेशन आम निर्वाचनपछि धकेल्ने गृह कार्य थाले जस्तै प्रचण्डले पनि महाधिवेशन निर्वाचनपछि धकेल्न चाहेको त छैनन् भन्ने आशंका माओवादी नेताहरूमा व्याप्त छ। यो आशंकामा बल पुग्ने गरी उनै प्रचण्डले विप्लव महेन्द्र राय यादव नेतृत्वको नेसपासँग गर्ने भनिएको पार्टी एकतालाई पछि धकेलिरहेका छन्। पार्टीमा महाधिवेशनको माग चर्किएको समयमा पार्टी एकता गर्ने र महाधिवेशनपछि धकेल्ने उनको रणनीति रहेको बुझ्न सकिन्छ। प्रचण्ड जनतासँगको सम्बन्ध सुधारमा केन्द्रित हुँदा कतिपय नेताहरू भने संगठन विस्तारको रणनीतिमा छन्। महाधिवेशनमा नेतृत्व हत्याउने मनसायका साथ उनीहरूले प्रचण्डलाई पार्टीलाई विधिसम्मत चलाउन दबाब दिइरहेका छन्। आठौं महाधिवेशनमा निर्वाचन मार्फत नेतृत्व चयन हुनुपर्ने अडान लिएर पनि पछि हट्न बाध्य भएका नेता जनार्दन शर्मा नवौं महाधिवेशनमा अध्यक्षमै प्रतिस्पर्धा गर्ने तयारीमा छन्। हालै भएको अखिल क्रान्तिकारीको निर्वाचनमा आफू निकटका 60% भन्दा बढी विद्यार्थी नेता निर्वाचित भएपछि उत्साहित भएका उनी आगामी मङ्सिरमै महाधिवेशन हुनुपर्ने र विद्यार्थीमा जस्तै मतदानबाटै नेतृत्वको छिनोफानो हुनुपर्ने अडानमा छन्। प्रतिस्पर्धाबाट नेतृत्व चयन हुनुपर्छ, पार्टीलाई लोकतान्त्रिक विधि पद्धतिबाट अघि बढाउनुपर्छ भन्ने नेता कार्यकर्ता 90% भन्दा बढी रहेको भन्दै शर्माले आगामी महाधिवेशन प्रचण्डका लागि सहज नभएको सन्देश दिइरहेका छन्।
प्रतिस्पर्धा मार्फत कमिटी बनाउनु पर्छ भन्नेमा 90% छन्। किन विधान सम्मेलन गर्दा, मैले किन भने विधान सम्मेलन गर्दा प्रतिस्पर्धामा जानुपर्छ भनेर 90%ले भनेको थियो विधान सम्मेलनमा। त्यस कारणले 90% हाम्रो सबै नेता कार्यकर्ता प्रतिस्पर्धामा जानुपर्छ भन्ने छन्। यो कसको पक्ष र उसको पक्ष होइन, यो त पार्टीको विधिको पक्षमा त्यति छन् के विधि लागू गर्ने लोकतान्त्रिकरण गर्ने पक्षमा 90% छन्।
त्यसो त पछिल्लो समय प्रचण्डले आफ्नै निर्णय समेत पार्टीमा कार्यान्वयन गर्न सकिरहेका छैनन्। पूर्व राष्ट्रपति नन्दकिशोर पुन पासाङलाई पद व्यवस्थापन र कार्यक्षेत्र तोक्न उनलाई हम्मे हम्मे परिरहेको छ। विद्यार्थी चुनावपछि गुटको भेला गर्ने र आफू निकट विजेतालाई जनार्दन शर्माले रात्रिभोज गर्दा समेत उनले कुनै एक्सन लिन सकेनन्। पार्टीमा बढ्दो गुटबन्दी र प्रचण्डको निरीहतालाई ध्यानमा राखेर पार्टीका अन्य शीर्ष नेताहरूले समेत चिन्ता प्रकट गर्ने गरेका छन्।
यसको निम्ति अब हामीले पार्टीमा देखा परेका कमजोरीहरूलाई सच्याएर जानुपर्छ। पार्टीमा यति राम्रा कुराहरू छन्, हाम्रो इतिहासका सबलताहरू छन्, त्यसप्रति गर्व गर्दै त्यसलाई पक्रेर अगाडि बढ्नुपर्छ, तर कमजोरीहरू सच्याउनुपर्छ। हामी व्यक्तिवाद र गुटवादमा, सुविधाभोगी प्रवृत्तिमा हामी अगाडि बढ्ने होइन। हामी फेरि ती मजदुर, किसान, गरिब जनताको बीचमा जानुपर्छ, उनीहरूको सम्बन्ध बलियो बनाउनुपर्छ र पार्टीलाई एकताबद्ध, क्रान्तिकारी, शक्तिशाली पार्टी बनाउनुपर्छ। त्यही दिशातिर अगाडि हामी गइरहेका छौँ र अहिले त्यसैले हाम्रो सरकारमा आँखा छैन।
यावत समस्याका बावजुद प्रचण्ड निकट नेताहरू भने जारी विवाद छलफलकै माध्यमबाट समाधान हुनेमा आशावादी देखिन्छन्। सामान्य विवादकै आधारमा पार्टी नै फुट्न लागेको भन्ने प्रचार गरिएकोमा उनीहरूले आपत्ति जनाउने गरेका छन्।
छलफल बहसले मैले बुझेसम्म के हुन्छ भने छलफल बहस जति खुला सिधा स्पष्ट भयो, जति जीवन्त भयो, त्यसले चाहिँ गति दिन्छ पार्टीलाई। पार्टी सक्रिय, चलायमान, जीवन्त छ कि छैन भन्ने कुरा त्यसभित्र हुने छलफल बहसले निर्धारण गर्छ। अहिले त्यो स्तरसम्म मात्रै छ। होइन, छुटिँदैन, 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 छुटेर गए पनि होइन, छुटिँदैन र एकताबद्ध हुन्छ।
त्यसो त नेपालका कम्युनिस्ट पार्टीहरू नेतृत्व हस्तान्तरणका लागि सवालमा उति साह्रो उदार छैनन्। 3 दशक बढी नेतृत्वमा रहेका प्रचण्डलाई पदमुक्त गर्न आन्तरिक निर्वाचन नै उपयुक्त हुने बुझाइमा रहेका नेताहरूले आफ्ना भनाई पार्टीमा लागू गराउन सक्षम होलान् त? नेतृत्व हस्तान्तरण र पुस्तान्तरणमा कति सफल होलान्? आन्तरिक गुट व्यवस्थापनमा नेतृत्वले कस्तो रणनीति अवलम्बन गर्ला? यी र यस्तै प्रश्न र जिज्ञासाको घेरामा माओवादीको गतिविधि रुमल्लिरहेका छन्। विश्वमा अहिले 7000 भन्दा बढी मातृभाषा छन्। राष्ट्रिय जनगणना 2078 का अनुसार नेपालमा बोलीचालीका 131 भाषा छन्। 23 भन्दा बढी भाषा त लोप उन्मुखमा परेका छन्। मातृभाषा संरक्षणमा जुटेकाहरूले राज्यले अवसर सिर्जना नगरे निकट भविष्यमा धेरैजसो भाषा लोप हुन सक्ने भन्दै चिन्ता व्यक्त गर्न थालेका छन्।
कुनै पनि जाति समुदायको मुख्य पहिचान भनेकै उसको भाषा र संस्कृति हो।
तर नेपालमा धेरै समुदायको मातृभाषा लोप हुने अवस्थामा पुगेको छ। 2068 को जनगणना अनुसार नेपालमा कुसुन्डा जातिको संख्या 262 थियो, तर 2078 सालको जनगणना अनुसार कुसुन्डाको संख्या जम्मा 78मा सीमित भएको छ। अहिले कुसुन्डा भाषा बोल्ने व्यक्ति पनि एकजना मात्रै छन्। अन्य कुसुन्डालाई त आफ्नो भाषा बोल्न र पढ्न नै आउँदैन। नेपालमै बोलिने भाषामा पनि एउटा भाषा बोल्नेले अर्को भाषा बोल्नेलाई होच्याउने तथा उडाउने जस्ता गतिविधि हुने गरेका छन्। एकले अर्काको भाषा तथा संस्कृतिको सम्मान गर्न नसके पनि अपमान गर्ने अधिकार भने कसैलाई छैन। यसप्रति सचेतना अपनाउन आवश्यक देखिन्छ।
हामी आफूले आफ्नो ज्यापु बनाउनमा गर्व गर्छौँ, हामी नेवार बनाउनमा गर्व गर्छौँ। अहिले हाम्रो लवजप्रति हामीलाई गर्व छ। हामीलाई न्याय दिनुहोस्। मेरो मातृभाषाको अहिले भत्ता मजाक भएको छ, न्याय दिनुहोस्, हामीलाई न्याय दिनुहोस्।
नेपालमा बोलिने भाषामध्ये झण्डै 2/3 भन्दा बढी भाषा आदिवासी जनजाति समुदायमा बोलिन्छ। सरकारले 1000 भन्दा कम मानिसले बोल्ने भाषालाई लोप उन्मुख भाषाको सूचीमा राख्ने गरेको छ। यो तथ्याङ्क हेर्दा 1000 भन्दा कम वक्ता रहेका कुसुन्डा, बनकरिया, सधनी, हरियाणवी, बेलहारे लगायत 13 मातृभाषा संकटमा परेका छन्। बोलीचाली र लेख्ने परम्परा नभएका कारण यी समुदायका धेरैले आफ्नो मातृभाषा बुझ्दैनन् र बोल्दैनन् पनि।
1000 भन्दा मुनिकालाई हामी करिब करिब लोपोन्मुख भाषा भन्ने गर्छौँ विश्वका भाषा वैज्ञानिकहरूले। नेपालको सन्दर्भमा 23वटा भाषा चाहिँ 1000 भन्दा बढी कम वक्ता भएका भाषाहरू हुन्। यी भाषाहरूलाई तत्कालै चाहिँ केही आइसियुमा रहेको भाषाहरू भन्न सकिन्छ यसलाई। अब जेनरल वार्डमा ल्याउने सम्मको जुन एक खालको रिस्क के भनौँ सघन उपचार आवश्यक छन्, त्यो काममा चाहिँ भाषा आयोगले 5वटामा गरेकोमा राम्रो नतिजा निस्क्यो। कुसुन्डामा 13 जना वक्ताहरू तयार भएका छन्। त्यसकारण यो चाहिँ नेपालका अनि अब उच्च स्तरको भाषालाई हेर्दाखेरि चाहिँ हामीले सरकारी कामकाजमै सिफारिस गरेका छौँ र कार्यान्वयन पनि भयो। त्यो ऐनको ड्राफ्ट पनि हामीले गरिदियौँ। जस्तो बागमतीमा तामाङ र नेपाल भाषा सुरुवात भएको छ।
काठमाडौँ उपत्यकाका रैथाने नेवारी समुदायले बोल्ने नेपाल भाषा समेत संकटमा पर्न थालेको छ। यसका साथै कुमाल, गुरुङ, किराँत परिवारका समेत धेरैले मातृभाषा बोल्न छाडेका छन्। पेसा, व्यवसाय तथा रोजगारीमा व्यावहारिक रूपमा प्रयोग नहुनु र मातृभाषाबाट शिक्षा पाउने अवसर नभएकै कारण बिस्तारै भाषाहरू संकटमा परेको अगुवाहरू बताउँछन्।
यो सुकुन्दा बाल्ने भयो, उसले चाहिँ अन्डा सगुन लिने भयो, रक्सी खाने, त्यो चाहिँ उसको लागि असभ्य भयो। उसले ल्याएको चाहिँ त्यो जुन केक काट्नु हो, त्यो मैनमा निभाउनु, यो कुराहरू सबै सभ्य हो भनेपछि हाम्रो हिसाबमा जन्मदिन त उज्यालो चिज हो नि, उज्यालो दिनमा बत्ती बाल्ने हो नि, तर उसले बत्ती फुक्छ र निभाउँछ भनेपछि हामी ठिक उल्टो सिकिरहेको छौँ। तर यो के भने हामीलाई सञ्चार माध्यमले उसको संस्कृतिप्रति हामीलाई तानिरहेको छ हामी। अनि हामी पनि के हुन्छौँ भने यो गोरो छाला, यो गोरो छालाले जे हामीलाई दियो त्यो चाहिँ हामीले रमाइरहेको छौँ। त्यस उसले हाम्रो भाषा नासिँदो छ, हाम्रो संस्कृति नासिँदो छ। यसमा हामीले आजै विचार नगर्यौँ भने भोलि त हाम्रो सङ्कट छ।
नेपालमा सबैभन्दा बढी 44.86% जनसङ्ख्याले बोल्ने मातृभाषा नेपाली हो। त्यसपछि बोलीचालीमा आउने दोस्रो मैथिली भाषा हो। यो संख्या 11.05% जनसङ्ख्याले बोल्छन्। भाषा र संस्कृति मुलुकको पहिचान मानिन्छ। त्यसैले त तिनको संरक्षण र सम्वर्धनका लागि सरकार गम्भीर त हुनुपर्छ नै, स्वयं समुदाय पनि सचेत हुन आवश्यक छ।
जलवायु परिवर्तनका कारण सगरमाथामा हिउँ पर्ने प्रक्रियामा परिवर्तन हुँदा नेपालमा जलसुरक्षा र वन डढेलोको जोखिम बढेको छ। अमेरिकाको राष्ट्रिय हवाई यातायात तथा अन्तरिक्ष प्रशासन नासाले लगातार 4 वर्ष गरेको अनुसन्धानले सगरमाथा क्षेत्रको हिमरेखा 490 फिटले माथि सर्दै गएको तथ्य खुलाएको छ। नेपालको हिमाली क्षेत्रमा देखिन थालेको बढ्दो तापक्रमको प्रभावले हिमाली ढाँचा नै बदलिने खतरा बढेको नासाको अध्ययनले देखाएको छ।
नासाको उपग्रह डाटाका अनुसार सन् 2024 को डिसेम्बर 11 देखि 2025 को जनवरी 28 सम्म करिब 1.5 महिनामा सगरमाथा क्षेत्रको हिमरेखा 490 फिटले माथि सरेको छ। यो परिवर्तन उदात्तीकरण प्रक्रियाका कारण भएको नासाको निष्कर्ष छ, जसमा बलियो हावा, कम आर्द्रता र असामान्य रूपमा तातो तापक्रमले हिउँलाई सोझै वायुमण्डलमा बाष्पीकरण गराउने गरेको छ। नासाका वैज्ञानिकहरूले हिउँको हिमरेखा यसरी माथि सर्दा जल सुरक्षा र वनाग्नि वन डढेलोको जोखिम बढ्न सक्ने चेतावनी दिएका छन्, जसको असर नेपालसहित दक्षिण एसियाली उपमहाद्वीपमा नराम्रोसँग पर्ने पनि नासाका वैज्ञानिकको निष्कर्ष छ। सगरमाथा क्षेत्रमा हिउँ पर्ने क्रममा देखिएको अस्वाभाविक परिवर्तन आरोहीहरूले पनि महसुस गर्दै आएका छन्।
त्यो चाहिँ देखिरहेछ, किनकि हामी व्यवसायी तथा आरोहीहरू पनि अलिक चिन्तित नै छौँ, किनकि यो अहिलेको यो समय भनेको खासै गर्मीको समय होइन, यो जुन समय अलिकति छिटो होइन, पानी छिटै पर्ला जस्तो। अब जुन हामीले सोचेको भन्दा अलिकति लगभग 1-1.5 महिना चाहिँ फरकै भएको हुनाले अलिकति थोरै फरक आएको।
नासाको अर्थ अब्जर्भेटरीका विज्ञान सल्लाहकार बोर्डका सदस्य ग्लेसियोलोजिस्ट माउरी पेल्टोले स्याटेलाइट इमेजरी र स्थानीय मौसम स्टेसनहरूको अध्ययन गर्दा यो परिवर्तन पत्ता लगाएको बताए। नासाको ल्यान्डस्याट 9बाट जनवरी 20मा लिएको स्याटेलाइट इमेजरीले यो माथिल्लो क्षेत्रमा सर्ने प्रक्रियालाई पुष्टि गरेको छ, जुन जनवरी 2022मा देखिएको सामान्य हिउँ पर्ने क्रम र प्रक्रिया भन्दा फरक छ। यही कारण आरोहीले पनि आरोहणको क्रममा पूर्वानुमान गरिए भन्दा फरक अनुभव गर्दै आएका छन्।
यो चाहिँ एउटा ग्लोबल वार्मिङ जुन हुन्छ नि, विश्वमा नै एउटा तापमान वृद्धिको कारण चाहिँ हो कि भन्ने लागिरहेछ, किनकि यो आरोहीले कुनै हिमाल चढ्दै गर्दा त्यो फोहोरहरू जुन थुप्रियो भन्ने कुरा, त्यसले गर्दाखेरि ग्लोबल, किनकि अहिले भन्नु पर्दाखेरि चाहिँ यो नेपालमा मात्र नभएर पाकिस्तान जुनसुकै देशको हिमालहरूमा पनि लगभग हिउँ पर्ने चाहिँ अलिकति थोरै मात्रामा हिउँ परिरहेछ, त्यसले गर्दा पनि हिउँहरू नदेखेको।
पेल्टोका अनुसार यो परिवर्तन पग्लिने प्रक्रियाका कारण नभई उदात्तीकरणका कारण भएको हो। सन् 2022 मात्र यस्तो वर्ष थियो जब जनवरी महिनामा हिमरेखा सामान्य स्तरमा रहेको थियो, तर सन् 2021, 2023, 2024 र 2025मा हिमरेखा माथि सर्दै गएको देखिन्छ, जसले हिमपातको ढाँचामा दीर्घकालीन परिवर्तनको संकेत गरेको छ। हिमालयन ग्लेसियरहरूले मुख्यतः गर्मी याममा हिउँ सङ्कलन गर्छन्, जसका कारण सुक्खा हिउँद महिनाहरू विशेष रूपमा महत्त्वपूर्ण हुने गरेको छ। करिब 75% वार्षिक वर्षा जुनदेखि सेप्टेम्बरसम्मको मनसुन अवधिमा हुने गरेको छ, जसमा यी ग्लेसियरहरूले धेरै हिउँ सङ्कलन गर्ने गरेका छन्। यदि हिउँ लामो समयसम्म रह्यो भने यो अन्ततः बरफमा परिणत हुन पुग्दछ।
राष्ट्रिय रूपमै हेर्ने हो भने जलवायु परिवर्तनको ठुलो असर देखिएको छ। म भर्खरै मात्रै केही दिन मात्रै भयो म अर्जेन्टिनाबाट चाहिँ त्यहाँको अर्जेन्टिनाको सबैभन्दा अग्लो र साउथ अमेरिकाको अग्लो हिमाल अकङ्गुवा चढेर फर्किँदाखेरि पनि त्यो हिमालको चुचुरोमा हिउँ देखिएन। र सगरमाथाको जुन तपाईँले कुरा अन्तर्राष्ट्रिय स्तरमै चाहिँ अब यो चाहिँ यसको इस्युजहरू चाहिँ ठुलो रूप लिँदैछ। यसमा हाम्रो भन्दा पनि अन्तर्राष्ट्रिय निकाय र नेपाल सरकारले गर्नुपर्ने भूमिका, विशेष गरी यो जलवायु परिवर्तनको ठुलो असर देखिरहेछ। त्यहाँ फोहोर मैलाको कुरा पनि त्यत्तिकै व्यवस्थापन भयो कि भएन भन्ने कुराहरू आइरहेछ।
विशेषज्ञहरूले चेतावनी दिएका छन् कि हिमालयको हिउँको हिमरेखा यसरी अभूतपूर्व उचाइमा पुग्दा तलका समुदायहरूको जल सुरक्षा जोखिममा पर्ने र वन डढेलोको जोखिम बढ्न सक्छ। यही कारण पनि नेपालमा सन् 2025 को सुरुवातमा आगलागीको घटना धेरै घटेको थियो।
आन्तरिक पर्यटन प्रवर्धन गर्न कञ्चनपुरमा शुक्लाफाटा पर्यटन महोत्सव सुरु भएको छ। निकुञ्जमा आन्तरिक पर्यटन प्रवर्धनका लागि शुक्रबारदेखि शुक्लाफाटा पर्यटन महोत्सव सुरु भएको हो। महोत्सवको पहिलो दिन निकुञ्जभित्र पर्यटकको आकर्षण बढेको छ।
भीमदत्त नगरपालिका नगर पर्यटन विकास समितिले यस वर्ष पनि शुक्लाफाटा पर्यटन महोत्सव आयोजना गरेको छ। शुक्लाफाटा राष्ट्रिय निकुञ्जभित्र रहेका विभिन्न ताल, घाँसे मैदान तथा जनावरहरूको अवलोकनका लागि महोत्सवको आयोजना गरिएको हो। विदेशी पर्यटक सहित आन्तरिक पर्यटकहरूलाई मनोरञ्जनका साथै शुक्लाफाटा क्षेत्रमा आनन्द दिन महोत्सव सुरुवात गरिएको छ। दोस्रो दिन मजगाउँ विमानस्थलदेखि मजगाउँ स्थित सैनिक ब्यारेक क्षेत्रमा सरसफाई, सीमा नाका, गड्डा चौकीमा पर्यटकको स्वागत, चरा अवलोकन, जंगलमा पैदल यात्रा लगायतका कार्यक्रम गरिएको छ।
जति आन्तरिक र बाह्य पर्यटक भित्राउनु पर्ने हो त्यति भित्राउन नसकिरहेको अवस्था भएको हुनाले के कारणले गर्दाखेरि भित्र आयो नसकिरहेको अवस्था हो, त्यसको बारेमा पनि हामी छलफल गर्नेछौँ र यसलाई खालि पर्यटन महोत्सव मात्रै नबनाइकन यसलाई बढीभन्दा बढी आन्तरिक र पर्यटकहरूलाई चाहिँ बढीभन्दा बढी भित्राउनको लागि एउटा त्यो पहल गरिनेछ।
सुदूरपश्चिम प्रदेशसभा सदस्य बेलबहादुर राणाले एक कार्यक्रमका बीच महोत्सवको उद्घाटन गरेका छन्। कार्यक्रममा सहभागीहरूले शुक्लाफाटा निकुञ्जलाई पर्यटकीय हब बनाउनु पर्नेमा जोड दिएका छन्। महोत्सवले नगरलाई मात्रै नभई देशलाई नै आर्थिक गतिविधि र देश चिनाउने कार्य गर्ने भएकोले यस्ता पर्यटकीय क्षेत्रको प्रचार प्रसारका लागि राज्यले लगानी गर्नुपर्ने सहभागीले बताए।
यत्रो आकर्षण भएको ठाउँ छ यो। उता भारत छ, उता दोदरा चाँदनीको बिचमा सबैलाई सजिलो हुने, धेरै टाढा पनि जानु नपर्ने, धेरै पहाडी इलाका पनि नभएको, सबै ठाउँमा गाडी पुग्ने अवस्थाहरू पनि भएको यो आरक्षण छ। त्यो भएको हुनाले आगामी दिनहरूमा यसलाई के गर्न सकिन्छ, त्यसको लागि सबै सङ्घ संस्थाहरूले जोड गर्न जरुरी छ।
शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकलाई भित्र्याउन प्रचार प्रसार गर्न जरुरी छ। महोत्सव उद्घाटन कार्यक्रममा भीमदत्त नगरका नगर प्रमुख पदम बोगटीले आन्तरिक पर्यटन प्रवर्धनका लागि महोत्सव आयोजना गरिएको र यसमा भीमदत्त नगरपालिका मात्रै नभई जिल्लाका अन्य शुक्लाफाँटा निकुञ्जसँग जोडिएका सबैको समन्वय र सहभागिता आवश्यक रहेको बताए।
पञ्चतालको चाहिँ नयाँ कुरा निस्क्यो, अहिलेसम्म हामीलाई त्यो थाहै थिएन पञ्चताल। अरू कुरा पर्यटन बोर्डले अहिलेसम्म यो शुक्लाफाटालाई चाहिँ के अरे राम्रोसँग चाहिँ इन्डिकेटै गरेको रहन्छ। पर्यटन बोर्डले जसरी बर्दिया अरूलाई गर्छ नि त्यसरी यसलाई चाहिँ जुन किसिमले प्रमोट गर्नुपर्ने हो, खालि चाहिँ त्यो छ शुक्लाफाटा।
जिल्ला समन्वय समिति कञ्चनपुरका प्रमुख दुर्गादत्त बोहराले आर्थिक समृद्धिका लागि शुक्लाफाँटा निकुञ्जमा पर्यटन भित्र्याउनु पर्ने बताउँदै आर्थिक सबलताका लागि पर्यटन व्यवसायको महत्वपूर्ण भूमिका रहने भएकोले सबै सरोकारवाला निकायले पर्यटन प्रवर्धनका लागि हातेमालो गर्न जरुरी रहेको बताए।
हामी खाद्यान्नकै रूपमा पनि भन्ने हो भने पहाडतिरको बस्ती बन्जर हुँदै गइरहेको र तराईका उर्वर फाँटहरू बस्ती विकासका क्रममा खेतीयोग्य जमिन पनि दिनानुदिन वर्षेनी लोप हुँदै गइरहेको अवस्थामा हामीसँग निर्विकल्प रूपमा एउटै छ हाम्रो जीवन धान्नका लागि हाम्रो समृद्धिको आधार भनेको पर्यटन नै हाम्रो बिचमा रहिआएको छ। त्यसकारण पर्यटकीय सम्भावनाका थुप्रै कुराहरूको हामीले संरक्षण गर्नुपर्नेछ।
कञ्चनपुरको शुक्लाफाँटा प्रचुर सम्भावना बोकेको गन्तव्य भएकाले सरकारवालाले पर्यटन प्रवर्धनका कार्यक्रम सञ्चालन गर्नुपर्ने देखिन्छ। जैविक विविधताले भरिभराउ निकुञ्जमा जंगल सफारी, विश्वकै ठूलो झुण्ड बारसिंगा, पाटेबाघ, हात्तीहरूको बथान समेत विभिन्न प्रजातिका चराचुरुङ्गीको प्रमुख वासस्थान हुने भएकाले सरकारवाला निकायले पर्यटन प्रवर्धनका लागि प्रचार प्रसार गर्न जरुरी छ। प्राइम टेलिभिजनका लागि कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट।
तनहुको बन्दीपुरमा निर्माण भइरहेको पर्यटन पूर्वाधार युक्त केबलकार गुरु योजना अन्तर्गतका बगैँचा, पार्क र रेस्टुरेन्टहरूले पनि सेवा दिन थालेका छन्। 56 रोपनी क्षेत्रफलमा फैलिएको आकर्षक उद्यान, रेस्टुरेन्ट, जिप लाइन, स्काई साइक्लिङ लगायतका सेवा र जंगली जनावरको म्युजियम उद्यानभित्र रहेको छ। उद्यानमा प्रवेशका लागि प्रति व्यक्ति 200, मोटरसाइकलको 300, ट्याक्सी 500, माइक्रोबस 1000 र बसको 1500 रुपैयाँको टिकट लिनुपर्नेछ। उक्त टिकट बराबर नै अफरमा रेस्टुरेन्टको सुविधा फ्रीमा लिन सकिने व्यवस्था कम्पनीले गरेको छ। सम्पूर्ण परियोजनाहरू सम्पन्न भई पूर्ण व्यावसायिक रूपमा सञ्चालनमा छिट्टै आउने गरी तयारी भइरहेको केबल कारका प्रबन्ध निर्देशक रोमनमान श्रेष्ठले बताए।
मौरी पालनहरू जुन च्याउखेती छ, यहाँको जुन तल्लो बेल्टमा हाम्रो रक क्लाइम्बिङ र हाम्रो यो राफ्टिङको छ, यसलाई नै हामीले एउटा प्याकेजको रूपमा चाहिँ बिल्डअप गरिरहेको छौँ। अझै हामीलाई 6 महिना लाग्छ एकदम प्रपर प्याकेज लिनलाई। त्यसपछि हामीले चौथो नम्बरमा जुन काठमाडौँ, पोखरा र चितवन पछिको चाहिँ एउटा हबको रूपमा चाहिँ डेस्टिनी रूपमा चाहिँ हामीले विकास गर्न सक्छौँ भनेर चाहिँ अहिले प्याकेजहरू बिल्डअप गरिरहेको छौँ।
केबल कारको माध्यमबाट पुगिने बन्दीपुरमा निर्माण भएको 5 तारे होटलका कोठाहरू पनि तयार भएका छन्। बन्दीपुर केबल कारले त्यस वरपरका सबै पर्यटकीय क्षेत्रहरूलाई समेटी प्याकेजको रूपमा अगाडि बढाउने र पर्यटकीय हब बनाउने जनाएको छ।
सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्ने उद्देश्यसहित लुम्बिनी प्रदेशमा मेरो विद्यालय मेरो दायित्व अभियान सुरु भएको छ। प्रदेशभित्र 17वटा विद्यालयबाट अभियानको एकसाथ शुभारम्भ गरिएको हो। गत वर्ष एसईको नतिजा कमजोर आएपछि सुधारका लागि अभियान थालिएको प्रदेश सरकारले जनाएको छ। अभियान अन्तर्गत सामाजिक विकास मन्त्री जन्म जय तिमल सिन्हाले आफूले अध्ययन गरेको बर्दियाको एक प्रिय राठौर माध्यमिक विद्यालयबाट अभियानको सुरुवात गरेका छन्। सामुदायिक विद्यालयको सुधारमा उत्तरदायित्व प्रणालीको विकास गरी शिक्षामा सबैको पहुँच, सहभागिता र गुणस्तर र सान्दर्भिकता अभिवृद्धिमा सरकारवालाहरूलाई अभिप्रेरित गर्ने उद्देश्यले अभियान सुरु गरिएको हो। विद्यालयमा हरेक विविध समस्या तथा मुद्दालाई उजागर गरी शैक्षिक सुधारको अभियानलाई उपलब्धिमा आधारित उत्तरदायित्वको लागि सामाजिक आन्दोलनको रूपमा अभियानलाई प्रदेश सरकारले लिएको छ। सार्वजनिक विद्यालयको साख र गरिमालाई कायम गर्न सबै सरकारवालाको सामुदायिक विद्यालय प्रतिको जवाफदेहिता वृद्धि गर्न प्रदेश सरकारले कार्यविधि नै निर्माण गरी
प्रदेश सरकार सामाजिक विकास मन्त्रीको हैसियतले चाहिँ यसमा चाहिँ हामीले हरेक किसिमका चाहिँ एक्सर्साइजहरू गरिरहेका छौँ, हरेक किसिमका तालिम गोष्ठीहरू गरिरहेका छौँ। त्यो अन्तर्गतको एउटा चाहिँ मेरो विद्यालय मेरो दायित्व भन्ने यसरी चाहिँ तपाईँहरूले बुझिदिनुहुनेछ।
अभियानले विद्यार्थीमा गुणस्तरीय सिकाइ अभिवृद्धि गर्न सहयोग गर्ने विश्वास लिइएको छ।
खेल प्रसङ्गसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। पार्टीको महाधिवेशनलाई आम निर्वाचनपछि धकेल्न खोजे कंग्रेस झन कमजोर हुने नेता शेखर कोइरालाको भनाई। समयमै महाधिवेशन गर्न नेतृत्वलाई दबाब दिन सबैलाई अपिल।
लोकतन्त्रको विकल्प खोजे मुलुक गम्भीर सङ्कटमा जाने गृहमन्त्री लेखकको भनाई। संविधान संशोधनको तयारी भइरहेको जानकारी।
छिमेकी राष्ट्रको ज्ञान, सिप तथा प्रविधिको उपयोगबाट देशको आर्थिक विकास गर्न सरकारलाई विज्ञहरूको भनाई। सूचना प्रविधिको उपयोगमा विशेष ध्यान दिन आग्रह।
आन्तरिक पर्यटन प्रवर्धन गर्न कञ्चनपुरमा शुक्लाफाटा पर्यटन महोत्सव सुरु। निकुञ्जभित्र पर्यटकको विशेष चहल पहल, स्थानीय कला संस्कृतिमा विशेष अभिरुचि।
र आईसीसी च्याम्पियन्स ट्रफीको पहिलो राउन्डको अन्तिम खेलमा अस्ट्रेलिया र इङ्ल्यान्ड भिड्दै अर्को चरणमा पुग्न दुवै टोली जितको खोजीमा।
प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।